बालेन्द्र शाह।
नगरौँ न, यो यस्तो नगरौँ न, यस्तो गर्दै नगरौँ। गर्नुपर्नेले कमेन्ट गरेकै छन्, म किन कमेन्ट गर्ने, म किन यसै त मलाई यसै उयो गृहमन्त्रीले भने जस्तो नि, फलानु त स्वतः जन्मसिद्ध शत्रु छँदैछ भने जस्तै कतिको म जन्मसिद्ध शत्रु बनाएकै छन्, त्यसैमा रमाउनु देऊ न।
बतासे अण्डा भनेर उहाँले जुन बालेनजीलाई टार्गेट गर्न खोज्नुभयो, बतासे अण्डाबाट त बरु एउटा छोरी जन्मियो, उहाँको छोरी छ नि त उनको त एउटा, तर उहाँको प्रपर अन्डाबाट पनि खै त अहिलेसम्म बच्चा जन्मेका छैन।
भन्नुभएको छ। हजुर। छोरी जन्मियो, हजुर। हजुर।
बतासे चाहिँ को हो त?
हजुर।
यसको पनि हामीलाई अलिकति गर्दा भए हुन्थ्यो, खुलाइदिएको भए हुन्थ्यो। बरु बतासेको बारे त एउटा छोरी जन्मिया छ, प्रपर अन्डा दिनेबाट चाहिँ बच्चा जन्मिया छैन भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ।
हजुर।
अर्कालाई बतासे भन्दा बतासे त आफ्नो, त्यही भएर नि एउटा औँलाले तप यसरी पख भन्दा नि चारवटा औँलाले आफूलाई घेरेको हुन्छ।
भनेपछि के
त्यो भने नि अर्कालाई बतासे भन्दा बतासे त उहाँ आउनुभयो नि, उहाँले बच्चा उत्पादन गर्न सक्नु भएको छैन।
भनेपछि के पी ओली शर्माको आफ्नै चाहिँ बच्चा छैन, आफै चाहिँ बतासे हुनुहुन्छ, तर उहाँले अरूलाई दोष
अनि अरूलाई बतासे भन्नु त्यही हो नि, अरूलाई अरूले तपाईँ भनेको राम्रो, आफूले मपाई भनेको नराम्रो भनेको कारणै यही हो।
हजुर।
अर्कालाई औँला उठाउँदा आफूलाई औँला उठ्यो नि त, बतासे त उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा त हरेक नेपालीले जाने नि, किनभने उहाँले बच्चा उत्पादन गर्न सक्नु भएन।
हजुर। हजुर। हजुर।
बालेनजीलाई बतासे भन्दा बालेनजीको त छोरी अलरेडी छिन् त, 3-4 वर्षकी छोरी भइसकेकी छिन् भनेपछि उनलाई बतासे भन्न मिल्यो?
अलरेडी छ नि। हजुर। हजुर।
बच्चा दिने बतासे हो हाम्रो बालेनजी, त्यो मात्र होइन प्रधानमन्त्री हुने बतासे हुन्।
हजुर।
त्यसैले गर्दा ढुक्क छ हामीलाई, हाम्रो नयाँ नेपाल, जेनजीहरूले रगतको खोलो बगाएर लिएर आएको परिवर्तन, नेपाल परिवर्तनमय हुँदैछ, बालेनमय देश भइसकेको छ, घन्टीमय देश भइसकेको छ।
हजुर।
अब 200% होइन 1000% रासोपाले राज्य सञ्चालन गर्छ।
ठिक छ। यो बतासे अन्डा भने चाहिँ कस्तो खालको अन्डा हो? मैले त अलिक बुझ्न सकिनँ क्या, भनिदिनुहोस् न।
यो अब उहाँले चाहिँ गिराउनु खोज्नु भयो होला अर्कालाई, के भन्न खोज्नु भयो अर्कालाई?
हजुर। हजुर।
म के भन्छु भने राजनीति गर्दा गिराएर नगर्नुहोस्, प्रतिस्पर्धा गर्नु छ भने टक्करमा जानुहोस् न, निर्वाचनमा जानुहोस्।
हजुर।
अहिले त निर्वाचनमा प्रतिस्पर्धा छ नि, त्यहाँ गएर आफ्नो प्रचार प्रसार गर्नुहोस्, राम्रो कामको मूल्याङ्कन गर्नुहोस्। अर्कालाई बतासे भनेको छ, यस्तो भनेको छ, यो के अरे बच्चा आए मट्याङ्ग्रा खेलाले गुलेलीको के भन्नु भएको छ, बच्चाले हो परिवर्तन गराउने।
गुले।
कसरी 76 जनाले रगतको खोलो बगाएर तपाईँहरू हेलिकप्टरमा झुन्डेर भाग्न पर्ने स्थिति आयो, चेन्ज भने कसले गर्ने छ? बच्चाले नै गर्ने हो। त्यसैले बच्चा बालेन त तपाईँहरूको लागि बच्चै हो, बच्चाले देशलाई उन्नति र प्रगति लान्छ। हामी सबैलाई नै जित्छौँ रे क्या, तर बच्चाले जित्न सक्दैनौँ। बच्चाले आमाहरू बाउहरू जोसँग पनि फाइट खेल्न अगाडि बढ्छन्, तर छोराछोरीसँग कहिले सक्दैनन्।
हजुर।
त्यही भएर केपी शर्मा ओलीजीको छोराछोरी हो, छोरा हो बालेन, त्यही भएर उहाँले उहाँसँग फाइट खेल्नै सक्नुहुन्न।
तर बच्चाहरूसँग चाहिँ उद्देश्य पनि छैन रे, विचार पनि छैन रे, सङ्गठन पनि छैन रे भन्नुहुन्छ अरे।
जब बुढेसकालको दिमागले सोच्न नसक्ने भएपछि त्यो एउटा चाहिँ भ्रमको खेती नगरी त भोलि आफू कसरी उ गर्ने त?
हजुर।
अझ पनि उहाँहरूको दम्ब घटेको छैन, अझ पनि उहाँहरूको त्यो कुशासन नि, मै सर्वेसर्वा देशको प्रधानमन्त्री म बाहेक कोही पनि छैन भनेर जुन उहाँहरूले अफवाह फैलाइदिनु भएको छ नि, नेपाली 3 करोड जनताले उहाँहरूलाई पत्याएका छन् त।
हजुर।
दुई चारवटा झोलेदामकै मासु भात खान पाछन्, जिन्दाबाद I love you बा भन्नेले वाउ वाउ भनेका छन् र सामाजिक ट्रायल गरेका छन्, दुई चारवटा I love you बा भनेका छन्, कमेन्ट हानेका छन्।
हजुर। हजुर। हजुर।
त्यसको भरमा उहाँहरूले त्यो भन्ठान्नु भयो होला। अब जे गर्छ बच्चाहरूले गर्छन्, त्यही भएर तपाईँहरू अब रेस्ट गर्नुहोस्।
झापावासीले त अब बालेन शाहलाई त ज्वाइँ बनाएका छन् रे।
अवश्य नै उनको बालेनको ससुराली नै झापा छन् त, उनी अहिले गएर झापामा उनको ससुराली रहेछ, त्यही भएर उनी प्रचार प्रसारमा लागिरहेको छिन् बालेनको श्रीमती।
बालेनको रियल ससुराली झापै हो? हजुर। हजुर।
किनभने आफ्नो श्रीमानको लागि भनेर उनले घर परिवारबाट गएर भए पनि श्रीमानको अनुपस्थिति उपस्थितिमा उनले गएर प्रचार प्रसार गरिरहेछिन्।
हजुर।
हेर्नुहोस्, महान नारीको ऊ भने त्यसरी देखिन्छ।
उहाँको प्रचारलाई कसरी हेर्नु भएको छ हजुरले?
एकदमै प्रचार प्रसार गर्नै पर्दैन, किनभने नेपालले खोजेको प्रधानमन्त्री हो, नेपालले युवा खोजिरहेछ अहिले।
हजुर। हजुर।
यी बुढाहरूले 36 वर्षसम्म गरेको कुर शासनले गर्दा वाक्क दिक्क भएर मान्छेले चेन्ज खोजेका थिए, कहाँबाट फुत्त बालेन शाह निस्किनु भयो।
हजुर। हजुर।
त्यही निस्केको फुललाई अब हामी फग्राउन कोसिस गरिरहेछौँ। नेपालमा 5 वर्षसम्म यो फुल फग्रेर रह्यो भने नेपालले उन्नति र प्रगति अवश्य गर्नेछ।
जस्तै ऋषि धमलालाई पनि उहाँको श्रीमतीले प्रचार प्रचारमा सहयोग गरिरहनु भएको छ, बालेन शाहको पनि श्रीमती प्रचार प्रचारमा हिँडिरहनु भएको छ होइन?
हजुर हजुर,
भनेपछि अहिले देशमा परिवर्तन हुँदैछ कि के हो जस्तो?
परिवर्तन त अवश्य हुनु पर्यो, किनभने हामी हरेक चिजको परिवर्तन खोज्छौँ। राजनीतिमा चाहिँ परिवर्तन गर्नु पर्दैन। यी बुढाहरूले नै देश चलाइरहने, यी बुढाहरूले नै देश लुटिरहने, सधैँ सिङ्गापुर बनाउँछु भन्ने, सधैँ लगेर खाडीको जस्तो पनि बनाउन सक्ने।
हजुर हजुर
खाडीले त उन्नति र प्रगति गरेर हेर्नुहोस् त, हाम्रा छोराछोरी दिन रात खाडीमा गएर 50 डिग्रीको तापक्रममा काम गर्न सक्छन् भनेपछि हाम्रो नेपालमै काम त्यसरी रोजगार दिने हो भने हाम्रा छोराछोरीले कति उन्नति र प्रगति गर्छन्।
हजुर
त्यसैले गर्दा नि खाडी जस्तो भए पनि हाम्रो देश बनाउनु पर्यो, सिङ्गापुरको धाक लाउनै पर्दैन हाम्रो देशमा।
हजुर। हेर्नुहोस् त, दुवैजना श्रीमान श्रीमती नै बाहिर चुनावी प्रचारमा हिँड्दाखेरि राति बालेन शाहको घरमा चाहिँ आएर तोडफोड गरे रे। तोडफोड पनि यस्तो प्रोफेसनल मान्छेले गरेछ कि सिसी क्यामेरा पनि फुटाएछ, सिसी क्यामेराबाट जुन रेकर्ड हुन्छ नि भिडियो, त्यो भिडियो रेकर्ड गर्ने डिभाइस पनि लगेछ।
ल हेर्नुहोस्, यसले गर्दा कसरी प्रमाणित हुन्छ भने नि, बालेनजीका चोर्न नै चोरै गएको रहेछ भने, सम्पत्तिको लागि चोर्न गएको रहेछ भने उसलाई सिसी क्यामेराको के मतलब?
हजुर हजुर हजुर।
उसले गहना पैसा सरसामान कहाँ छ, गतिलो गतिलो चिज त्यो पो चोरेर लान्थ्यो होला त। उसलाई सिसी क्यामेराको के मतलब, त्यो डिभाइसको के मतलब? किन त्यो चोरेको भने आफ्नो सबै थाहा हुन्छ, कुन पार्टीको नेताबाट चोर्न पुगेको छु, त्यो पार्टीको बदनाम हुन्छ, मलाई पक्रिन्छन्, मलाई समाउँछन्, भोलि मेरो सबै कुरा थाहा हुन्छ र पार्टी बदनाम हुन्छ भनेर यो सबै खेल खेलेर नि पार्टीबाट नै चोर्न पठाइएको भन्ने जस्तो लागिरहेछ मलाई चाहिँ।
त्यो हजुर, कुन पार्टीबाट पठाइयो होला त्यो?
हेर्नुहोस्, अब जसलाई डर हुन्छ त्यही पार्टीमा गयो नि, बालेन छ जो काम्या छ त्यही पार्टीले पठायो नि। बालेनलाई हतोत्साहित गर्नलाई, उनलाई गिराउनलाई, ओहो घर पनि चोरी भयो, अब एउटा पत्रकार बिचरा गएको मान्छे नि त्यस्तो भयो, बालेन अब एकदम नै तल झर्छ है भन्ने उहाँहरूको त्यो सोच होला, तर गलत हो। 3 करोड जनताले बालेनलाई नि झर्न खोज्यो भने औँजुली थापेर भए पनि बालेनलाई माथि उठाएर प्रधानमन्त्री बनाएर देखाउँछन्।
तर बालेनलाई अब पत्ता साफ गर्नको लागि चाहिँ
कुनै माइकलाल आएर पनि बालेनको पत्ता साफ गर्न सक्दैन। बालेनजीले चाहिँ यी गद्दारहरू, यी ज्यानमाराहरूलाई चाहिँ पत्ता साफ गराएर चाहिँ छोड्नेछन्। अब
कतिपयले के भन्छन्, बालेन शाहले आफैले राजनीतिक स्टन्टको लागि आफै मान्छे खटाएर चोर्या जस्तो गर्ने अनि आफै त्यो गर्ने भनेर राजनीतिक स्टन्ट गरिरहेछ नि भन्छन् नि,
हेर्नुहोस्, यो त सबै अफवाहको खेती, झुटको खेती गर्दैन नि एकदम।
सिम्प्याथी गेन गर्नको लागि।
ए बालेन त यस्तो रहेछ, खराब रहेछ भन्ने उसको त्यो नराम्रो भ्रम सिर्जना गरेर नेपाली जनताबाट भोट खोसौँला भन्ने सोच होला। नेपाली जनता त्यति मूर्ख छैनन् जति मूर्ख तपाईँहरूले 36 वर्ष अगाडि बनाउनु भयो। अब नेपाली जनताहरू सक्षम भइसकेका छन्। तपाईँले जति झुटको खेती गरे पनि नेपाली जनताले पत्याउँदैनन्, हामी पत्याउँदैनौँ। अब
जस्तै अब अहिले हजुरले त रवि लामिछानेलाई भाइ भन्नुहुन्छ, रवि लामिछानेको भाउजू भन्नुहुन्छ नि त हजुरले।
हजुर
अब अहिले यो पछिल्लो समयमा चाहिँ बालेन शाह एकदम चुनावी प्रचारमा हिँड्ने, अब हुन्छ नि मिडियामा एकदम छाइरहनु भएको छ।
हजुर,
यही सन्दर्भमा चाहिँ रवि लामिछाने चाहिँ अहिले चुपचाप गुमनाम भइरहनु भएको छ क्या।
गुमनाम भन्दा नि रवि लामिछानेलाई घाउ भएर देख्नुभयो होला, अहिले सामाजिक सञ्जालभरि नै आइरहेछ।
हजुर
उहाँको खुट्टामा अलिकति प्रब्लमको कारणले गर्दा उहाँ चुनाव प्रचार प्रसारमा हिँड्नु भएको छैन।
हजुर हजुर।
बालेनजीले त्यसको नेतृत्व लिएर रासोपामय देश बनाउनु भएको छ। रविले चुनाव प्रचारमा नमस्ते हजुर मलाई भोट दिनु भन्नु परेको छैन।
परेको छैन।
रासोपाको चुनावको माहौलै देशभरि नै छ नि।
हजुर
76 जिल्लामा बालेनजीले कुना काप्चामा गएर पनि सबै अवलोकन गर्नुभएको छ। हेर्नुहोस्, प्रधानमन्त्रीमा हुनुपर्ने गुण त्यस्तो हो।
हजुर।
पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म किन बालेनजी जानुभयो भने मेरो देश कुना काप्चामा चाहिँ कति विकसित गर्नुपर्ने छ त्यो सर्वे गर्न जानुभयो।
दक्षिण छ कस्तो छ? हजुर
किनभने इन्जिनियर दिमाग हो नि त, 8 कक्षा पढ्या हो र हाम्रो बालेन।
हजुर हजुर।
त्यसैले गर्दा नि कि पढेको चाहिन्छ कि पढेको चाहिन्छ हो। पढेको दिमागले गर्दा कुन ठाउँमा गएर कुन गाउँमा चाहिँ मैले कुन ऊ लाँदा राम्रो हुन्छ, काम गर्दा राम्रो हुन्छ भनेर उहाँले सर्वे गरिरहनु भएको छ। नत्र बालेन झापामा दमकमा मात्र गएर नमस्ते हजुर मलाई भोट दिनुहोस् भनेर घर दैलो कार्यक्रम गरे भए उहाँले यत्तिकै जित्नुहुन्थ्यो नि। उहाँले त नेपाललाई नै जित्न खोज्नु भएको छ नि त। नेपालभरि नै आफूले देशकै नेतृत्व गर्ने प्रधानमन्त्री बने त्यस्तो हुनुपर्छ।
देशकै नेतृत्व गर्नु। हजुर
ए हाम्रो पहिलाको प्रधानमन्त्रीले के भन्नुभयो, दमक यति सफा छ, यति सुन्दर छ रे, मैले तीन तीनचोटि प्रधानमन्त्री हुँदा दमकको कति प्रगति गरेका थिएँ रे, धनुषा जस्तो गुइठे होइन भन्नुभयो। धनुषा चाहिँ उहाँको देश होइन रहेछ, दमक मात्रै रहेछ उहाँको देश, धनुषा त यो इन्डियाको रहेछ या चाइनाको रहेछ।
हजुर
त्यसरी बाँडफाँड गर्ने होइन। गार्जेन भएपछि जेठो छोरो नि त्यस्तै, कान्छो छोरो नि त्यस्तै, माइलो छोरो नि त्यस्तै, छोरीहरू नि त्यस्तै भनेर समान रूपमा जानुपर्ने। तर उहाँहरूले त भेदभाव गर्नुभयो। यो भेदभावको बावजुद पनि उहाँहरू गिर्नु भएको छ भन्ने कुरा यहाँबाट देखियो। उहाँहरू आफू चाहिँ सर्वेसर्वा आफ्नो ठाउँ राम्रो बनाउने, त्यही राम्रो बनाउने हो भने बालेनजीले त काठमाडौँलाई मात्रै राम्रो बनाइदिए भइगयो नि, रविजीले चितवन मात्रै राम्रो बनाइदिए भइगयो नि, ऊ के अरे रोल्पा मात्रै प्रचण्डजीले बनाइदिए भइहाल्यो नि, केपी शर्मा ओली दमक मात्रै बनाएको जस्तो सबै नेपालको छोरो बनाउन खोजेका छौँ हामीले बालेनलाई र सबै नेपालको प्रधानमन्त्री बनाउन खोजेका छौँ।
हजुर।
हामीलाई काठमाडौँको मात्रै प्रधानमन्त्री होइन बालेन, होल नेपालको प्रधानमन्त्री चाहिएको हो।
हजुर। अब बालेन शाह चाहिँ अब हरेक ठाउँमा जाँदाखेरि चाहिँ बालेन हिँड्ने पिच रोडै एमाले बनाएको हो भन्ने कुरा चाहिँ विष्णु रिमालले भन्नुभएको छ होइन?
सम्पत्ति खाएपछि त गर्न नि पर्यो, प्रधानमन्त्रीको कुर्सीमा कि छोडिदिनु भयो भने हामी पहिले बनाउँथ्यौँ।
हजुर।
त्यो त त्यो ठाउँमा बसेपछि त्यो बजेट आएपछि त्यति पनि नगरेर हाम्रा छोराछोरी मात्रै मार्न बस्नु भएको हो त, 76जनालाई गोली हान्नलाई मात्रै त्यो कुर्सीमा बस्नु भएको त, हिँड्नलाई ऊ नगरेर नेपाल उहाँको ससुरालीबाट लिएर आएको दाइजो हो र, त्यो त गर्नु पर्यो नि।
हजुर। हजुर।
डोनेसन आउँछ, पैसा आउँछ, हामीले रगत पसिना बगाएर ट्याक्स तिरेको पैसा उहाँहरू मात्रै खप्लक्क खाने, उहाँहरूको परिवार मात्रै विदेशी बैंकमा मात्रै लगाएर थुपार्ने हो त।
हजुर।
प्रगति गर्नु पर्यो नि, सत्तामा बसेपछि त्यति नगरे के गरेर बस्नुहुन्छ त उहाँहरू?
त्यही त। केपी ओलीले के भन्नुभएको छ भने फागुन 21मा चुनाव हुन्छ कि हुँदैन अझै टुङ्गो छैन, चुनाव अघि चाहिँ अदालत बोल्नुपर्छ भन्नुभएको छ। किनभने संसदको जुन मुद्दा गएको छ नि, संसद बिउजाउने मुद्दा, त्यो चाहिँ अब चुनावपछि गर्ला जस्तो लागेर चाहिँ उहाँ डराइरहनु भएको छ।
हजुर,
अब के संसद बिउजिन्छ कि के जस्तो लाग्छ हजुर?
संसद सुतिरहेको संसद अब बिउजेला, एकैचोटि 21 गते बिउजिन्छ संसद, त्यसमा बालेन प्रधानमन्त्री भएपछि मात्रै बिउजिन्छ। हेर्दै जानुहोस्, तपाईँले पनि संसद विघटन गरेर प्रधानमन्त्री बन्नुभएको थियो, बिर्सिनु भयो। आफूले खाएको कुरा पनि पहिला सम्झिनुहोस् अनि मात्रै अदालतलाई बिउजाउने कोसिस गर्नुहोस्।
उहाँलाई त अझै पनि आश रहेछ संसद बिउजिन्छ र म प्रधानमन्त्री हुन्छु भन्ने।
आश त हेर्नुहोस्, मान्छेलाई नमरेसम्म आश त भइहाल्छ, सास चौन्जेलाई आश भन्छौँ नि हामी।
हजुर। हजुर।
जसलाई नि प्रधानमन्त्री कस्तो रहेछ यो कुर्सी, सबभन्दा पहिला चाहिँ म बालेनजी प्रधानमन्त्री भएपछि बालेनजी त्यो अरू बसेको कुर्सीमा नबस्नुहोस्, त्यो हुर्याइदिनुहोस्।
ए पुरानो कुर्सी हुर्याइदिनुहोस्।
म त पुरानो कुर्सी जसरी नेता हुर्याउनु भएको छ त्यसै गरी पुरानो कुर्सी पनि हुर्याइदिनुहोस्, नयाँमा बस्नुहोस्, नयाँ शक्ति लिएर आउनुहोस्, नयाँ नेपाल बनाउनुहोस्।
हजुर। हजुर।
हाम्रो आशीर्वाद तपाईँलाई यही छ।
हुन्छ, जाँदा जाँदै के भन्नुहुन्छ त दिदी अब?
बालेनजीलाई शुभकामना।
हजुर।
अब म पनि जाँदैछु पर्सि, म मङ्गलबार जाँदैछु झापामा, त्यहाँको चुनाव प्रचार प्रसार र त्यहाँको माहौल बुझ्नको लागि म पनि दुई चारवटा ठाउँमा चाहिँ अवलोकन गर्दैछु।
हजुर, कहिले जाँदै हुनुहुन्छ तपाईँ झापा? ए के चुनावकै लागि जाँदै हुनुहुन्छ? हजुर। हजुर। अब रविजीलाई चाहिँ स्वास्थ्य लाभ चाहिँ कहिले हुन सक्छ हजुरलाई के थाहा?
रविजीको स्वास्थ्य लाभ विशेष क्रमिक रूपमा हुँदैछ।
हजुर।
अब उहाँ छिट्टै नै चुनाव प्रचारमा जानुहुन्छ। उहाँ अहिले चितवनमा जानुहुन्छ र आफ्नो जहाँ ऊ भएको छ, के अरे उठ्नु भएको उम्मेदवार दिनुभएको छ, त्यहाँको लागि प्रचार प्रसारमा अवश्य पनि लाग्नुहुन्छ।
उहाँ पनि कहिले जाँदै हुनुहुन्छ? हजुर। हजुर।
त्यहाँ मात्र होइन,
हजुर।
होल नेपालमा जाने प्लान थियो उहाँको, तर विडम्बना उहाँको खुट्टाले नै साथ दिएन।
हजुर।
त्यसैले गर्दा अहिले कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले रवि आएन प्रचार प्रसारमा भनेर त्यस्तो नसोधिनुहोस्।
त्यही त।
बिमारीको कारणले गर्दा रविजी आउन नपाएको हो। पाएपछि होल नेपाल विकास गर्छु भनेर लागेका यो युवाहरूलाई हामी सबैले साथ दिउँ, पक्कै पनि विकास अवश्य हुन्छ। नयाँ शक्ति, नयाँ सोच, नयाँ धारणा, त्यसपछि पनि युवाले गरेको काम युवामय हुन्छ।
हजुर।
त्यसैले एकचोटिलाई साथ दिउँ।
हजुर। हस्, धन्यवाद दिदी समय र संवादको लागि।
हस्।